नमस्ते, म राजकुमार मगर, यस हिमाली होमस्टेको सञ्चालक। मेरो घर चाहिँ सोलु दुधकुण्ड नगरपालिका 8 पत्ताले सोलुखुम्बुमा पर्छ र यहाँको म यहाँ चाहिँ स्थानीय बासिन्दा र चाहिँ हालसालै हामीले चाहिँ एउटा होमस्टे खोलेर सञ्चालन गरिरहेका छौँ। र बाह्य तथा आन्तरिक पर्यटकहरू चाहिँ आउने चाहिँ एकदम क्रम एकदम बढ्दो छ र यति बेला चाहिँ यहाँनिर चाहिँ हिउँ पनि परिरहेको छ र वरिपरितिर चाहिँ सेतो हिउँ पनि मासतिर हामी देख्न सक्छौँ र गत 10-15 दिन अगाडि हिउँ परिरहेको थियो। र यो चाहिँ एउटा बाह्य तथा आन्तरिक पर्यटकहरूको लागि चाहिँ एउटा पिच सडकमै सरर यात्रा गरेर आफ्नो साधन लिएर आएर सगरमाथा लगायत अन्य हिम श्रृङ्खला हेर्ने अत्यन्त उपयुक्त एउटा यो गन्तव्य हो, जसबाट चाहिँ हामीले धेरै मनोरञ्जन लिन सक्छौँ। र पछिल्लो समय चाहिँ यहाँनिर चाहिँ हिउँ खेल्ने मात्रै नभएर चैत वैशाखको महिनामा चाहिँ गुराँसको फुल हेर्ने र त्यो टिप्नेको पनि लहर घुइँचो चलिरहेको छ। त्यस्तै गरेर नयाँ वर्ष मनाउने क्रममा पनि वरिपरिको मान्छे उच्च डाँडामा गएर चाहिँ पिकनिकहरू खाने, रमाइलो गर्ने चाहिँ हिजोआज निकै बढ्दै रहेको छ। र यहाँनिर चाहिँ असार साउनको बेलामा चाहिँ गर्मी छल्नका लागि पनि तराईबाट केही मानिसहरू आइरहेका छन् र यो चिसो चिसो मौसममा यहाँको चाहिँ खान्कीहरूको परिकारहरूको स्वाद लिनका साथै मनोरञ्जनका लागि चाहिँ धेरै मान्छे पछिल्लो समय चाहिँ टाढा टाढादेखि चाहिँ आउने गरिरहेको छ। यो ठाउँ चाहिँ अलिकति चिसो भएको कारणले चाहिँ यहाँको विशेषता नै एक किसिमको चिसो हो, यहाँ चाहिँ चिसो हो र चिसोलाई न्यानो बनाउने क्रम चाहिँ हामीले मजबुत किसिमको घरहरू, भवनहरू हामीले बन्ने क्रम जारी छ। र यसमा चाहिँ पछिल्लो समय सरकारको पनि ध्यान पर्दै गएको हुनाले यहाँनिर चाहिँ यहाँबाट 3150 मिटरको हाइटमा चाहिँ एउटा भ्यू टावर बन्दैछ र भ्यू टावरबाट तपाईँले अझै झन् बढी दृश्यहरू अवलोकन गर्नुका साथै मनोरञ्जन लिन सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यदि तपाईँ काठमाडौँबाट चाहिँ आउनु चाहनुहुन्छ भने चाहिँ 5-6 घन्टामा तपाईँ यहाँ आउनुहुन्छ, ताकि 220 किलोमिटरको चाहिँ दूरी रहेको छ र अन्य ठाउँबाट पनि सहजीकरणका साथ, सहजताका साथ चाहिँ आउन सक्नुहुन्छ। जस्तै यहाँनिर सोलुखुम्बुमा चाहिँ यहाँबाट 1 घन्टा अगाडि फाप्लु एयरपोर्ट छ र त्यसमा चाहिँ तपाईँहरू प्लेनबाट आएर पनि यस ठाउँमा आउन सक्नुहुन्छ। हस् त, धन्यवाद।